सञ्चालकज्यू मलाई उठाइदिनुहोस् है हजुर। ल त हजुर, यो साँझको बेलामै गुड नाइट। नै, मैले निदाउनु हुँदैन। म निदाउनु भनेको तपाईँ निदाउनु हो, तपाईँ निदाउनु भनेको म निदाउनु हो, तपाईँ र म निदाउनु भनेको हामी निदाउनु हो, हामी निदाउनु भनेको सिङ्गो हडिया निदाउनु हो। त्यसैले हामी निदाउने होइन, उठ्न चाहन्छौँ, छुट्न चाहन्छौँ, जाग्न चाहन्छौँ र भन्न चाहन्छौँ, न्यायको कठेरामा जब सत्य अन्यायको दास बन्छ, असङ्ख्य मान्छेहरूको भिडमा पनि जब एक्लोपनको आवाज हुन्छ, देवताहरू बस्ने मन्दिर, मस्जिद, चर्च अनि गुम्बाहरूमा जब राक्षसहरूको बास हुन्छ, तब फाटेका मनहरू सिलाउन, छुटेका हातहरू मिलाउन, युगको छातीमा शान्तिको मसाल बोकी जन्मने छ अनि लम्कने छ प्रथम हडिया दिवा सांस्कृतिक रमझम 2075। वास्तवमा हाम्रो देवेन्द्र घिमिरे सरले मलाई हँसाउनुको लागि बोलाउनु भएको हो। वास्तवमा मलाई हँसाउनै आउँदैन, हेर्नु न, मैले हँसाउन नजानेकै कारणले गर्दाखेरि मेरी बुढीले मलाई छोडेर हिँडिहाल्यो, तर ऊ यही हडियामै आएकी छ रे। आज जसरी भए पनि हँसाएर हुन्छ कि फकाएर हुन्छ कि लानुपर्ने छ। तर मैले हँसाउन नसके पनि हजुरहरू हाँसिरहनु भएको छ, नाचिरहनु भएको छ, पेट मिची मिची हाँसिरहनु भएको छ। पेट मिची मिचिकन होइन, टाउको मिची मिचिकन पनि हाँस्नुहुन्छ हजुरहरू, होइन हजुर? मैले हँसाउन नसके पनि हजुरहरू हाँसिरहनु भएको छ, नाचिरहनु भएको छ। जसले हाँस्न जानेको हुन्छ, जसले नाच्न जानेको हुन्छ, उसैले बाँच्न जानेको हुन्छ। अर्को एउटा पनि भनाइ छ हजुर, कर्कलाको पातमा पानी तर्किन्छ, कोही तपाईँहरूको अगाडि तरबार लिएर आओस् त, तपाईँहरू मुस्कुको मुस्कुराइदिनुहोस्, त्यो फरकै फर्किन्छ। हाँसोमा यति शक्ति छ हजुर। बेलुका जतिसुकै झगडा परे पनि बिहान अफिस जाने बेलामा श्रीमतीले श्रीमानलाई त्यो भरे चाहिँ चाँडै आइसक्यो नि भनेर मुसुक्क मुस्कुराएर भनिदिनुहोस् त, सके श्रीमानज्यू अफिस नै जानुहुन्न, अफिस जानुभएछ भने पनि खुरु खुरु अफिस छुट्ने बित्तिकै घर आउनुहुन्छ, हो कि होइन हजुर? हाँसोमा यति शक्ति छ, त्यसले गर्दाखेरि हजुरहरू हरेक अवस्थामा हाँसिरहनुहोस्, नाचिरहनुहोस्, हजुरहरू निरोगी भएर दीर्घ जीवन बाँचिरहनुहोस् अनि हामीलाई आशीर्वाद दिइरहनुहोस्।
खै उतै गयो किसे।
ल, चिन्हन नै गर्न बिर्सेछु हजुर, कुरै कुरा। अब हजुरहरूमध्ये कतिलाई लागिरह्यो होला यो मान्छेलाई कहीँ देखिया हो, कहीँ भेटिया हो। एउटा छ नि वीरताको चिनो, वीरको सन्तान, शहीदको रगत, लाउरेको निशानी। यो लाउरे फिल्ममा खेल्ने तुलसी घिमिरे हो कि क्या हो भन्ने पनि लागिरह्यो होला। कोही कोहीलाई चाहिँ यो 8-10 वर्ष अगाडि इराकमा फाँसी दिएको सद्दाम हुसेन जस्तो पो छ त भन्ने पनि लागिरह्यो होला। कोही कोहीलाई चाहिँ यो बाहुबलीमा खेल्ने कटप्पा जस्तो पो छ भन्ने पनि लागिरह्यो होला। अब म को भन्ने कुरो म हजुरहरूलाई निवेदन गर्छु, म 1 2 3 भन्छु, हजुरहरू सबैले यो मित्र राष्ट्रको भाषामा।